ढ्याङ्ग्रो ठोकेर कमाएको पैसा सबै सकेर सडकमै पुर्याउने भयो भुजेललाई भनेर भन्नुभएको थियो कतिले चाहिँ।
अब उहाँहरूले देखेको भनेको अब खर्च गरे जस्तो देख्छ होला, तर थाहा छैन र त्यसमा हामीले उल्टो पैसा कमाउने हो नि त होइन। हामीलाई उल्टो दिएर पो उहाँहरूले पो लिने हो त मोडल त। आफ्नो मान्छे एकजना भइदियो भने चाहिँ त्यहाँनिर छुट्टै उयो के भनौँ, छुट्टै ऊर्जा आउँछ कि म सक्छु भन्ने जस्तो हिम्मत आउँछ। अब त्यहाँनिर आफ्नो मान्छे कोही एकजना भइदिएन भने चाहिँ लास्टै फर्स्ट अस्ति नै एकचोटि सुटमा जाने बेला म लुकलुक कामेको थिएँ कि क्यामेराको अगाडि, किनभने त्यहाँनिर मेरो आफ्नो मान्छे कोही पनि थिएन कि। अनि त्यही भएर योपालि चाहिँ अब बहिनीहरू थियो, त्यही भएर पनि सजिलो भयो।
श्रीमानले लानुहुन्न सुटमा जाँदा?
उहाँ त कहाँ टाइम हुन्छ र उहाँको त। अनि
टाइमै हुँदैन। किन शङ्का गर्नुभएको थियो पहिला भन्नु त त्यति धेरै?
ल तपाईँहरूलाई उहाँले भन्नुभएको छ त गर्लफ्रेन्डले ट्याटु खुवाइदिएको भनेर यहाँ देखाउनु भएको छ त नि। अनि ल किन मेटाउन लाउने हो र त्यत्रो पैसा खर्च गरेर।
अनि त्यो ट्याटु मेटाउनु लाउनु भयो त? अहिले पनि याद आउला अनि त्यो ट्याटु भएपछि त गर्लफ्रेन्डको।
अब याद आउने त उहाँको दिमागलाई झिकेर फाल्न मिलेन, के गर्नु त, याद आउने दिमागलाई अब त्यतिकै छोडिदिने होइन। पैसा छ, ए माया छ, आफन्त सबै होइन, बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै छ, बच्चा बालबच्चा सबै छ, अनि मनमा शान्ति छैन, आनन्दले बस्न सकेको छैन भने त्यो के काम त।
अहिले शान्ति छ कि छैन तपाईँको मनमा?
शान्ति नै छु म त भनौँ, शान्ति छु।
शान्ति नै छ, पक्का हो? कतै तपाईँको जीवनमा पनि मेल खान्छ कि गीतले?
खान्छ।
खान्छ है?
त्यसै अब त्यो लभर टाइपले नभए पनि अब फ्रेन्डसिप, अब as a sister, as a के हो, कुनै कुनै रिलेसनमा चाहिँ त्यस्तै त्यस्तै टाइपले नभए पनि अलिक छुट्टै छुट्टै प्रकारले भए पनि चिट चाहिँ भएको छ लाइफमा, त्यस्तै हो।
है?
त्यसमा पनि चिटिङै छ त्यो गीतमा पनि।
हजुर।
अनि त्यही हो,
के छ गीतको विशेषता चाहिँ के छ यो आजको गीत?
धोका दिएको। अनि एउटा केटी हुन्छ, अनि जसले चाहिँ मजबुर भएर चाहिँ होइन त्यो उसको लभरलाई चाहिँ धोका दिनुपर्ने हुन्छ, त्यस्तै छ। जस अब मेरो अहिलेसम्मको काम मध्येमा यो चाहिँ अलि नयाँ भएको छ होइन।
हजुर। अनि तपाईँले चाहिँ धोका दिनुभएको छ त त्यो उमा,
म चाहिँ त्यहाँनिर चाहिँ अलिकति उयो भएको छु कि मजबुर भएको छु, जस मैले चाहेर होइन, त्यसमा चाहिँ मैले गर्नै पर्ने बाध्यताले त्यसमा चाहिँ मलाई ब्ल्याकमेल गरेको छ कि अर्को केटाले चाहिँ।
किन आइलाग्यो त्यो बाध्यता? के भनेर ब्ल्याकमेल गर्नुभएको छ ल भन्नुहोस् त?
मलाई भिडियो देखाउनु भएको छ अलिकति त्यही उहाँ खै के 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 अब त्यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ, हेर्नु न है अझ हजुरले भिडियो
होइन, हेरी त सकेँ तर मैले बुझिनँ कि त्यसको कथा अझै बुझिनँ।
र फेरि हेर्नु होला, फेरि हेर्दाखेरि बुझ्नुहुन्छ।
होइन, भन्न अप्ठ्यारो लाग्यो हो हजुरलाई?
भन्न अप्ठ्यारो त लागेको होइन कि जस मैले एक्सप्लेन चाहिँ गर्न आएन कि मलाई राम्रोसँग। हजुर राम्रोसँग भिडियो हेर्नु दुई तिनचोटि हेर्नु अनि त्यसपछि बुझ्नुहुन्छ।
भनेपछि तपाईँलाई ब्ल्याकमेल गरेर तपाईँको शारीरिक स्वार्थ लुटेको हो?
ब्ल्याकमेल गरेर शारीरिक स्वार्थ चाहिँ होइन, जस त्योवाला चाहिँ होइन कि धोका दिन चाहिँ लगाएको त्यस्तो चाहिँ छ।
अनि तपाईँको त्यो बेडसिन भन्ने नि अहिले चर्चामा छ होइन, बेडसिन दिनुभएको रहेछ नि तपाईँले, कस्तो गाह्रो अप्ठ्यारो कस्तो?
हजुर त्यस्तो हेर्नै नमिल्ने तालको दिएको छैन। जस यतिसम्म चाहिँ अलिकति नजिक थियो, अनि त्यसपछि त यता छुट्टिहालेको। त्यस्तो हेर्नै नमिल्नेसम्मको अब ड्रेस पनि सबै अब बडी सबै कभर हुने नै लागेको छौँ होइन। अनि त्यसमा त्यस्तो हेर्नै नमिल्नेसम्मको चाहिँ छैन त्यस्तो, जे होस् त्यस्तो चाहिँ भयो भन्ने देखाएको चाहिँ छ, तर त्यस्तो नराम्रो चाहिँ देखाएको छैन।
भनेपछि त्यो सिनमा कथामा त्यो शारीरिक सम्बन्ध भयो कि भएन कथामा चाहिँ?
कथामा चाहिँ त्यस्तै बुझाउन चाहिँ खोजेको हो, तर त्यस्तो देखाएको चाहिँ छैन।
देखाएको छैन भन्नाले यसलाई कसरी बुझ्ने?
हजुर त्यसमा अब बुझाउन खोजे चाहिँ हामीले त्यही हो होइन, जस देखाएको चाहिँ छैन त्यसमा, जे होस् त्यस्तो सिन चाहिँ छैन।
भनेपछि अप्ठ्यारो भएन, गाह्रो भएन तपाईँलाई पहिलोचोटि?
अप्ठ्यारो त अलिकति के भएर मनमा धेरै कुराहरू खेलिरहेको थियो त्यतिखेर, ला मलाई मान्छेहरूले केही भन्छ कि होइन, मलाई यस्तो सिन गर्दाखेरि मलाई नराम्रो भनिदिइहाल्ने हो कि, मेरो बुढाले केही भन्ने भयो कि, मेरो फ्यामिलीले केही भन्ने हो कि भन्ने धेरै कुराहरू खेलिरहेकै थियो। त्यस अब सबैजना बुझिदिनुपर्छ। मेरो बुढाले त बुझ्नु भएकै छ होइन, उहाँले त यो जस कथाले मागे अनुसारको त्यो हामीले निर्णय अब एक्ट गरिदिने मात्रै हो होइन, उहाँले त बुझ्नु भएको छ।
हजुर।
त्यसरी नै अब दर्शकवृन्दहरूले पनि बुझिदिनु भए चाहिँ एकदम राम्रो कुरा हो त्यो चाहिँ होइन।
कतै रिसाउनु त भएन गुरुबा?
उहाँले रिसाउनु भएको छैन। अब त्यो कमेन्टहरू अहिले पनि मैले हेरिरहेको छु कि कति धेरै नराम्रो कमेन्टहरू आइसकेको रहेछ होइन, ला झाँक्री कोमामा पुग्ने भयो यस्तो उस्तो के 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 कमेन्टहरू आइसकेको रहेछ कि।
हजुर।
अनि त्यस्तो चाहिँ नभनिदिनु होला। सकेसम्म हजुरहरू बुझेर पनि त्यस्तो भन्नुभएको हो, मलाई थाहा छ होइन। हजुरहरूले सायद मलाई हेट गर्नुहुन्छ होला होइन, त्यो चाहिँ नगरिदिनु होला भन्छु म चाहिँ। जसरी मेरो श्रीमानले मलाई बुझ्नु भएको छ होइन, त्यसरी नै हजुरहरूले पनि मलाई बुझिदिनु होला भन्छु म चाहिँ। यसमा चाहिँ
गाली गर्नेहरूलाई माया गरेर तपाईँलाई गाली गर्नुभएछ होइन, त्यो अपशब्द बोल्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
गाली नगरिदिनुहोस्, नगरिदिनुहोस्, त्यस्तो नभनिदिनुहोस्, सकेसम्म बुझ्ने कोसिस गर्नुहोस् होइन।
के भनेर बुझ्ने त यसलाई?
यो मात्रै त्यो कथाले मागे अनुसारको हामीले त्यो
दिएको मात्रै हो।
हजुर हामीले त्यो
भनेपछि कथाले मागेपछि जस्तो पनि दिने तपाईँले?
हजुर जस्तो पनि हुँदैन नि, हामीले पहिला नै सोच्ने हो नि त।
हो।
उहाँ त्यो मिटिङ हुन्छ नि त, त्यो सुट हुनेभन्दा अगाडि यस्तो छ यसको कन्सेप्ट, यतिसम्मको हुन्छ यतिसम्मको हुँदैन भन्ने त पहिल्यै डिरेक्टरले अब कन्सेप्ट त हामीलाई भन्छ नि त। त्यसपछि पो हामीले ला योसम्म चाहिँ म गर्न सक्छु है, योसम्म गर्दा चाहिँ मलाई केही फरक पर्दैन होला भनेर आफूले त्यस पछाडि पो निर्णय लिनु हो नि त होइन। मलाई पनि पहिल्यै सुनाएको हो कन्सेप्टहरू यस्तो यस्तो ओके,
अनि त्यो कन्सेप्ट अलिक धेरै थियो अरे कथाले मागेको, तर तपाईँले दिन मान्नु भएन भन्ने पनि छ हो।
त्यो पनि हो अलिकति ठिक, यतिसम्म मात्रै गर्न सक्छु दाइ भनेर मैले पहिले भनिदिएँ, अनि उहाँहरूले पनि ओके भन्नुभयो, अनि त्यही अनुसारको गऱ्यौँ।
भनेपछि कथाले मागेको चाहिँ अलि धेरै नै दिनुपर्ने थियो।
त्यस्तो साह्रो थिएन, जे छ जसरी सुट भएको छ त्यो चाहिँ एकदम राम्रै भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि प्रतिक्रियाहरू हेर्नु भएको छ, कस्तो छ अहिले प्रतिक्रियाहरू?
प्रतिक्रिया त टिकटकमा चाहिँ जस राम्रै भइरहेछ। युट्युबमा चाहिँ अब न्यू युट्युब च्यानल खोल्नु भएको रहेछ कि, सुजन छेत्री उहाँ सिङ्गर दाई हुनुहुन्छ, उहाँले चाहिँ न्यू युट्युब च्यानल खोल्नु भएको रहेछ कि, न्यू भएर पनि हो कि अथवा I don't know किन त्यो युट्युबमा चाहिँ खासै त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ। अघि भर्खर त रिलिज भएको हो 4 बजे होइन, अब हेरौँ अब भोलि पर्सि अथवा कहिलेसम्म कतिको प्रतिक्रिया दिन्छ होइन।
हजुर।
टिकटकमा त राम्रै भइरहेछ।
जस्तो अनि त्यो किसिङको सिनहरू पनि थियो होइन?
किसिङको सिन थियो यस्तै, अब त्यसमा साँच्चीकै किस त हुँदैन नि त, अब त्यसमा त क्यामेरामा अब यस्तो गरेपछि त किस खाएको जस्तो देखि नै हाल्छ।
भनेपछि त्यो फिलिङ्स चाहिँ आउँदो रहेछ कि नआउँदो रहेछ सुटिङमा?
कहाँ फिलिङ आएर बस्छ हौ त्यस्तो, हाँस मात्रै उठिरहेको थियो, हाँस मात्रै उठिरहेको थियो त्यो एक्टरहरूले एक्ट गरेको देखेर।
हाँस मात्र उठाएको थियो।
आयो त्यस्तो होइन होइन, उहाँहरूलाई कहाँ त्यस्तो हुन्छ त, उहाँहरू पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो नेगेटिभ थिङ्किङ हुने मान्छेहरू जस्तो चाहिँ मलाई लागेन होइन।
अनि तपाईँलाई त फिलिङ आएन होला, एक्टरलाई आयो होला नि त तपाईँको जोडीलाई।
अस्ति सुटमा पनि भेट भयो, त्योभन्दा अगाडि मिटिङमा पनि भेट भयो, आज पनि अब रिलिजिङ टाइममा सबैजना मिटिङमै थियौँ। तिनचोटि भेट्दाखेरि पनि उहाँहरू त्यस्तो खालको चाहिँ हुनुहुन्छ जस्तो लागेन। उहाँहरू एकदमै
एज ए तपाईँ अविवाहित सिङ्गल नै भएको भए चाहिँ केही हुन्थ्यो होला त्यहाँ होइन?
खै त्यो त थाहा भएन, अब उहाँहरूले अविवाहित केटीहरूसँग कस्तो बिहेभ गर्नुहुन्छ त्यो त मैले देखिनँ, तर मसँग गर्ने बिहेभ चाहिँ उहाँहरूको एकदम राम्रो छ। उहाँहरूले रेस्पेक्ट त्यस्तै गर्नुहुन्छ, केयर त्यस्तै गर्नुहुन्छ उहाँहरूले होइन। अब उहाँहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
अब यो इन्डस्ट्रीमा तपाईँ चाहिँ नि नयाँ नयाँ पाइला चाल्दै हुनुहुन्छ, धेरै गीतहरू खेलिसक्नुभयो छोटो समयमै होइन? यो सफलता यो अहिले जुन तपाईँले पाइराख्नु भएको छ, यसको कारण, यसको राज के होला त?
कारण त अब मेरो सपोर्टिभ हस्बेन्ड भनौँ, उहाँकै कारणले हो।
उहाँकै कारणले हो।
यदि उहाँले हुँदैन मिल्दैन, तिमी मेरो बुढी हो, तिमी मेरो घरमै बसेर काम गर्नुपर्छ भनेर उहाँले एकचोटि औँला उठाएको भए त म जाने कुरा हुँदैन थियो नि त त्यसमा होइन। उहाँले अब तिमीलाई
होइन, तर तपाईँ जिद्दी हुनुहुन्छ र तपाईँले भनेको कुरा चाहिँ हुनैपर्छ अरे भन्ने कुरा सुनेको छु है।
हुनैपर्छ भन्दाखेरि पनि उहाँ फेरि उहाँले कस्तो छ भने मैले एकचोटि भनिसकेपछि नाइ भन्नुहुन्न कहिले पनि, एकचोटि भनिसकेपछि नाइ चाहिँ भन्नु नै हुन्न। उहाँको मन चाहिँ त्यस्तै छ। मैले भन्दाखेरि मात्रै होइन, हरेक व्यक्तिले नै एकचोटि उहाँलाई केही न केही रिक्वेस्ट गरोस् होइन, उहाँले नाइ भन्नै सक्नुहुन्न है, उहाँ त्यस्तो हुनुहुन्छ मेरो हस्बेन्ड।
तर तल हजुर, उहाँलाई जस्तो त कमेन्टमा अरू पनि मैले के के कुराहरू देखाएको थिएँ भन्दाखेरि अब ढ्याङ्ग्रो ठोकेर कमाएको पैसा सबै सकेर सडकमै पुर्याउने भयो भुजेललाई भनेर भन्नुभएको थियो कतिले चाहिँ।
अब उहाँहरूले देखेको भनेको अब खर्च गरे जस्तो देख्छ होला, तर थाहा छैन र त्यसमा हामीले उल्टो पैसा कमाउने हो नि त होइन। हामीलाई उल्टो दिएर पो उहाँहरूले पो लिने हो त मोडल त, उहाँहरूले चार्ज त्यस्तो यति लिए त्यति, यति लिए त्यति लिए त भन्दिनँ, जे होस् अब होइन त्यस्तो कहाँ भन्न मिल्छ त, त्यस्तो भन्ने नै होइन नि त पत्रकार सर।
अनि तपाईँले कति लिनुभयो त्यो गीतबाट? ननाटे भन्नुहोस् त ठ्याक्कै। होइन, तपाईँको रेट भन्नु न ठ्याक्कै। अब अहिले त हाइएस्ट डिमान्ड छ।
अब त्यस्तो भन्ने नै होइन, अब काम अनुसारको हुन्छ, कुनै काम हार्ड हुनसक्छ, कुनै अब सजिलै हुनसक्छ, त्यही गीत अनुसारको लिने गर्छु म चाहिँ होइन। यति लिन्छु भनेर चाहिँ भन्दिनँ, तर मेरो चित्त पनि बुझ्छ, उहाँहरूको चित्त पनि बुझ्छ, दुईजनाको अब दुईजना उहाँहरूको हाम्रो सबैजनाको मन हजुर त्यसमा चाहिँ हुन्छ।
आपसी समझदारीमा हुन्छ। कतिसम्म लिनुभएको छ धेरै चाहिँ?
त्यो भन्दिनँ म, मिल्दैन भने पनि भन्दिनँ हजुर।
भन्न मिल्दैन, तपाईँको रेट भन्नै मिल्दैन। थोरै कति लिनुभएको छ? थोरै त भन्न मिल्यो होला नि त।
होइन होइन मिल्दैन, मिल्दैन।
मिल्दै मिल्दैन। धेरैले चाहिँ तपाईँलाई अझ म्युजिक भिडियोमा खेलाउनु पर्यो भनेर भनिराख्नु भएको छ, कतिले चाहिँ नि अफर गरिराख्नु भएको छ। उहाँहरूले कसरी सम्पर्क गर्ने त तपाईँलाई?
अब उहाँहरूले त अब सिधै कतिजनासँग त मेरो अब नम्बर पुगि नै सकेको छ होइन, उहाँहरूसँग नम्बर लिन सक्नुहुन्छ अथवा टिकटकमा मेरो सिधै रिक्वेस्ट पठाउन सक्नुहुन्छ। सिधै हाई भनेर मात्रै हुँदैन फेरि उहाँहरूले होइन, हाई हजुरसँग यस्तो काम थियो भनेर सिधै मेसेज गरेपछि त्यसपछि मैले रिप्लाई गर्छु। टिकटकमा, फेसबुकमा हजुरहरूले जेमा पनि मेसेज गर्न सक्नुहुन्छ। अझ सकेसम्म मेरो हस्बेन्डसँग कन्ट्याक्ट गरेर मसँग आउँदा राम्रो हुन्छ।
हजुर, जस्तो अब चाहिँ कतिपयले नारीहरूलाई, चेलीहरूलाई होइन, यो इन्डस्ट्रीमा अलिक गाह्रो छ, धेरै चाहिँ नि मिसबिहेभहरू हुन्छ, दुर्व्यवहारहरू हुन्छ भन्ने कुरा आएको छ, आइ पनि रहन्छ बेला बखतमा। तपाईँले चाहिँ यो पाइला चाल्दै गर्दा तपाईँलाई त्यस्तो भएको छ कि छैन अनुभव?
त्यस्तो भएको छैन।
छैन।
अब अहिलेसम्म जति पनि मैले कामहरूमा जति पनि मैले रेस्पेक्ट पाएको छु त्यो चाहिँ सायद प्रकाश भुजेलको श्रीमती भएको कारणले पनि हुनसक्छ होइन। उहाँहरूले गुरुआमा भन्नुहुन्छ, उहाँहरूले मैच्याङ सिस्टर अब म्याम होइन, लुमी म्याम त्यस्तो भन्नुहुन्छ, रेस्पेक्टै गर्नुहुन्छ। सायद होला कतिजनालाई त्यस्तो भएको थियो होला, भएको छ होला होइन, मिसबिहेभहरू भएको छ होला, तर मलाई चाहिँ त्यस्तो भएन।
अनि तपाईँ राम्री हुनुहुन्छ, एज अ टिकटकहरू बनाउन विभिन्न ठाउँमा गइराख्नुहुन्छ सुटको लागि, त्यति बेला यसो आँखा लाउने, दायाँ बायाँ लाइन मार्नेहरू हुनुहुन्न कोही?
त्यस्तो त अब होला नि, अब जिस्काउने अब त्यस्तो त हुन्छ होला नै, अब ठिकै छ। तर त्यस्तो साँच्चीकै सिरियस भएर होइन, पुरै डिप गएर त्यो लपर्ने माया आँखा लाउने त्यस्तो खालको चाहिँ छैन होला सायद, त्यस्तो गर्दैनन् होला पनि होइन। म एउटा बच्चाको आमा, म कसैको श्रीमती, म कसैको बुहारी भइसकेको मान्छेलाई सायद त्यो नजरले चाहिँ हेर्नुहुन्न होला कसैले पनि जस्तो लाग्छ।
तपाईँ एज अ टिनेजै हुनुहुन्छ अझै पनि होइन, छोटो समयमा धेरै कुराहरू अनुभव लिनुभएको छ, सिक्नु भएको छ, देख्नु भएको छ होइन। अहिलेको आधुनिक युगको मोडर्न उको चाहिँ नि गर्ल्स हुनुहुन्छ तपाईँ होइन, अहिले चाहिँ नि निकै नै चलेको पनि हुनुहुन्छ। तपाईँहरूको रोजाइमा अहिलेको आधुनिक केटीहरूले कस्तो केटा चाहिँ चाहन्छन् त?
कस्तो केटा भन्नाले बोयफ्रेन्ड, हस्बेन्ड,
हस्बेन्डको रूपमा, बोयफ्रेन्डको रूपमा
अब केटीहरूको त के हुन्छ र इच्छा त, अब चिट नगरोस् होइन, इमान्दार होस्, सम्बन्धप्रति लोयल होस्, अब लभ केयर होइन, रेस्पेक्ट सबै होस्।
पहिलो कुरा के चाहिन्छ त्यतिमध्ये?
मेन भनेको धोका नदियोस्, चिट नगरोस्, इमान्दार हुनु पर्यो।
चिट नगरोस्। तर अहिलेको युवतीहरूले, अहिलेका चाहिँ नारीहरूले सुनबुढा पैसावाला मात्रै खोज्छन् भन्ने पनि आरोप छ क्या।
हो त्यस्तो अब कुनैलाई अब त्यस्तो अभाव हुनसक्छ पैसाको, त्यति यति अभाव हुन्छ कि होइन, मलाई पैसा मात्रै भइदिए केही चाहिँदैन जस्तो फिल हुन्छ कुनै बेला हो नि। अब मलाई अहिले के छैन, मेरो बाबा हुनुहुन्न नि त, मेरो बाबा मात्रै भइदिए मलाई केही चाहिँदैन जस्तो लागिहाल्छ नि होइन। उहाँहरूको जिन्दगीमा त्यस्तै अभाव होला पैसाको, अनि त्यही भएर त उहाँहरूलाई पैसा भइदियो भने अरू केही पनि चाहिँदैन जस्तो लाग्छ होला। तर जिन्दगीमा मान्छेलाई पैसा भएर माया भएर पनि पुग्दैन कि, शान्ति चाहिन्छ मनमा होइन।
के चाहियो त त्यसो भने? शान्ति।
पैसा छ, ए माया छ, आफन्त सबै होइन, बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै छ, बच्चा बालबच्चा सबै छ, अनि मनमा शान्ति छैन, आनन्दले बस्न सकेको छैन भने त्यो के काम त।
अहिले शान्ति छ कि छैन तपाईँको मनमा?
शान्ति नै छु म त भनौँ, शान्ति छु।
शान्ति नै छ, पक्का हो? तर धेरै अशान्ति हुन्छ जस्तो लाग्छ तपाईँको मनमा क्या।
त्यस्तै हो जिन्दगी, त्यस्तै त हो नि, कहिले कहिले दुःख, कहिले सुख, कहिले शान्ति, कहिले अशान्ति होइन, त्यस्तै हो।
जस्तै तपाईँको त्यो भिडियोमा जो म्युजिक भिडियो छ त्यहाँनिर अब तपाईँको त्यो बेड सिन्स भइसकेपछि पैसा फ्याँकेर तपाईँलाई चाहिँ एकदम धुरु धुरु रोएको, एकदम चित्त दुख्ने खालको छ क्या, त्यो चाहिँ के भएको थियो खास?
त्यो केटाले ब्ल्याकमेल गरेर, अर्को चाहिँ केटा हुनुहुन्छ मोडल, उहाँले चाहिँ ब्ल्याकमेल गरेर अनि त्यस्तै हो। त्यसरी चाहिँ त्यहाँ तपाईँ एकचोटि म्युजिक भिडियो हेर्नु अनि त्यसपछि मलाई
होइन भनिदिनुहोस् न, तपाईँलाई पैसाको बिटोलै फ्याँकिदिनु भएको छ क्या तपाईँको अनुहारमा मजाले।
म चाहिँ अब त्यो सोझी केटी हुन्छ कि गाउँबाट आएको, जबमा जोइन गरेको हुन्छु। अर्को चाहिँ धोका दिने भन्दा पनि अर्को मैले चाहिँ धोका दिने चाहिँसँगको अफिसमा चाहिँ म जोइन भएको हुन्छु। अनि त्यसमा मलाई अनि ब्ल्याकमेल गरेर अनि त्यहाँनिर पेनड्राइभहरूबाट के के चोर्न लाउने के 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 गर्न छ मलाई त्यहाँ, कहिले धोकेबाज बनायो मलाई, कहिले चोर बनायो, कहिले के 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 बनाउनु भयो बनाउनु।
खास धोकेबाज हो कि होइन तपाईँ?
म रियल लाइफमा त म धोकेबाज त होइन, मैले रियल लाइफमा होइन
कसैलाई धोका दिनुभएको छैन अहिलेसम्म?
कसैलाई भन्दा धोका सायद मैले दिएको छैन होला, I think.
होइन, एकजनालाई या दुईजनालाई दिनुभएको छ भन्ने सुनेको छु है मैले।
धोका मैले धोका त्यस्तो ठुलो धोका त मनमा चोट पर्ने गरी कसैलाई त्यस्तो धोका त दिएको छैन होला, तर मैले चाहिँ धोका पाएको छु धेरैचोटि, धेरै व्यक्ति धेरै रिलेसनसिपबाट।
पाउनु भएको छ, मायामा धोका पाउनु भएको छ तपाईँले?
मायामा मायामा होइन, यो कुरा छोडिदिउँ।
भरे गुरुले सुनेर फेरि है खबरदार भन्नु होला
ठिक छ।
है। भनेपछि पुरानो कुरा नकोट्याउने। अहिलेको यो जुन तपाईँहरूको दाम्पत्य जीवन चलिरहेछ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी हो नि।
खुसी हुनुहुन्छ। तर तपाईँको धेरै शङ्का गर्ने बानी छ भनेर पनि सुन्छु म कति ठाउँमा।
छैन छैन अहिले त।
छैन?
पहिला पहिला चाहिँ धेरै किचकिच गर्थेँ, छिनछिनमै दिनमा 100 चोटिभन्दा बढी कल गरेर ए किचकिच किचकिच गर्थेँ। अहिले चाहिँ जे होस् अब उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, म पनि आफ्नै काममा बिजी हुन्छु। अब फ्री भएको बेलामा उहाँले आफैले कल गर्नुहुन्छ, त्यति बोलिन्छ। मैले त नत्र कहिलेकाहीँ के काम परिहाल्यो भने कल गरिन्छ, नत्र भने अब छोराले बाबा भनेर खोज्ने बेलामा त्यही बेलामा कल गरिदिने हो, नत्र खासै त्यस्तो कल गरेर किचकिच गर्ने चाहिँ अहिले चाहिँ गर्दिनँ, म शङ्का पनि गर्दिनँ।
पहिला चाहिँ किन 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 शङ्का गर्नुभएको थियो पहिला भन्नु त त्यति धेरै?
ल तपाईँहरूलाई उहाँले भन्नुभएको छ त गर्लफ्रेन्डले ट्याटु खुवाइदिएको भनेर यहाँ देखाउनु भएको छ त नि।
अनि त्यो ट्याटु मेटाउनु लाउनु भयो त?
अनि ल किन मेटाउन लाउने हो र त्यत्रो पैसा खर्च गरेर।
अहिले पनि याद आउला अनि त्यो ट्याटु भएपछि त गर्लफ्रेन्डको।
अब याद आउने त उहाँको दिमागलाई झिकेर फाल्न मिलेन, के गर्नु त, याद आउने दिमागलाई अब त्यतिकै छोडिदिने,
अनि फेरि आउनुभयो भने तपाईँको सौता भनेर सक्दैन
कहाँ आउन सक्छ र, सक्दैन, कसैको आँटै छैन नि।
है। आँट गर्ने कोही थियो पनि होला अगाडि।
आँट गर्ने भन्दाखेरि पनि अब कतिपय केटीहरू अब प्रेमको नाम दिएर अर्काको बुढासँग अर्काको श्रीमतीसँग त्यो जो रिलेसनसिप बनाएर बस्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यस्तो नगरिदिनु सकेसम्म भन्छु होइन। उहाँहरूलाई अब एउटा म जस्तै मेरो श्रीमानले चाहिँ कुनै केटीसँग अब रिलेसन बनायो, प्रेम भन्यो, माया बसेको भन्यो, ए त्यस्तो भन्यो, प्रेम भनेर उहाँहरू चाहिँ अब रिलेसनसिप बनाएर हिँड्यो, अनि तर उहाँहरूको नजरमा प्रेम होला, तर एउटा श्रीमतीले मैले हेर्ने नजर त एकदम नराम्रो हुन्छ नि त, एकदम गिरेको एकदमै नराम्रो देख्छ नि त होइन। सो त्यस्तो चाहिँ नगरिदिनु एउटा होइन। हजुरहरूले त्यस्तो गलत एउटा निर्णयले गर्दाखेरि कसैको घरबार, कसैको सिन्दुर, कसैको अब बुढा, कसैको बुढी खोसिन्छ। सकेसम्म त्यस्तो रिलेसनसिप चाहिँ नबनाइदिनु, अर्काको बुढासँग अर्काको बुढीसँग लभ पर्ने काम चाहिँ छोडिदिनु भन्छु सबैलाई।
तपाईँले त्यस्तो भेट्नु भएको छ श्रीमानको उमा?
छैन, मैले त छैन, भेट्नु नि नपरोस्।
छैन, भेट्नु भएको छैन, भेट्नु पनि नपरोस् होइन। अनि शङ्का गर्ने मान्छे लङ्का जलाउँछ भन्छ नि, शङ्काले लङ्का जलाउँछ भन्छ नि त।
शङ्का अब शङ्कामै सीमित भइदिए त राम्रो हो, अब शङ्का नै अब साँचो साबित भइदिन्छ कहिलेकाहीँ, त्यो चाहिँ नराम्रो हो, त्यस्तो चाहिँ नहोस् कसैको पनि।
हजुर। कहिले काहीँ भएको छ कि छैन तपाईँको शङ्काले लङ्का जलाएको छ कि छैन
त्यस्तो भइहाल्छ नि अब
है?
त्यस्तो त भइहाल्छ, ठिकै छ।
किन प्ले बोय हो र गुरु त्यस्तो
होइन कहाँ त्यस्तो हुन्छ मेरो बुढा, होइन।
होइन है? तर अलि आँखा लाउने भनेर त भन्नुभएको थियो नि तपाईँले, कतै राम्री केटी देखिहाल्ने कि जिस्काइदिने आँखा लाउने।
अब त्यस्तै त हो सबैजना, झिल्के झिल्के मतलब अब कुनै त्यो भित्रभित्रै ए चिट गरेर लप्पर्दै दुनियाँथरी गरेर हिँडेर अब मेरो अगाडि जिस्केर मलाई के हुन्छ, जेलेस हुन्छ कि के हुँदो रहेछ भनेर त्यो आँखाको अगाडि एकछिनमा त्यो मलाई मेरो एउटा रियाक्सन हेर्नको लागि जिस्काउनु त्यो छुट्टै कुरा हुन्छ नि त।
छोरा मान्छे त्यस्तै हो।
मेरो जब मसँग हिँड्नुहुन्छ त्यतिखेर चाहिँ कुनै अब बाटोमा कुनै केटी हेरिरहेछ भने नि पुरै हर्न बजाइदिनुहुन्छ, त्यस्तो चाहिँ गर्नुहुन्छ कि उहाँले चाहिँ, सायद मलाई जलाउनलाई होला होइन। अब मसँगै हुँदा चाहिँ त्यस्तो गर्नुहुन्छ, अब म नहुँदाखेरि कस्तो बिहेभ गर्नुहुन्छ अब त्यो त उहाँलाई पनि थाहा छ होला।
अनि कतिको जल्नुहुन्छ नि उहाँले जलाउन खोज्नु भएपछि
अब जल्ने कुरै छ, म धेरै जल्छु नि हौ, धेरै जल्छु, पिटिहाल्छु पिटिहाल्छु।
है? अनि रिस उठेपछि के हुन्छ? पिटिहाल्ने
अनि त्यो हर्न बजाउनुहुन्छ, म अनि यसरी जब केटी त्यसरी आइरहेको हुन्छ अनि म उहाँको आँखामा हेरिरहन्छु, हेर्छ कि हेर्दैन, हेर्छ कि हेर्दैन, हेर्छ कि हेर्दैन भनेर एकचोटि हेरिहाल्यो भने दिइहाल्छु, पिटिहाल्छु।
है? उहाँले चाहिँ दिनुहुन्छ कि हुन्न
अनि उहाँले त दिनुहुन्न, म हेर्दै हेर्दैन बाटोमा हिँड्दा कुनै केटाहरू त्यस्तो
है? होइन तपाईँले अब चाहिँ रिस उठ्छ अनि तपाईँले हात लगाएको बेला उहाँले फर्काउनुहुन्छ कि हुन्न?
फर्काउनुहुन्न कहिलेकाहीँ चाहिँ मजाक मजाकमा।
हुन्न। के रहेछ त माया भनेको यो अनुभूति अहिले तपाईँले 2-4 वर्षको गर्नुभएको छ?
माया भनेको त अब जिन्दगीमा अब जिउने एउटा होइन आधार हो। जस जिन्दगीमा धेरै धेरै मोमेन्टहरू स्पेन्ड गर्नुपर्ने हुन्छ होइन। त्यही मध्येमा अब एउटा श्रीमान एउटा श्रीमतीको सम्बन्ध बिच हुने त्यो माया प्रेम चाहिँ एकदमै होइन एकदमै जरुरत छ जिन्दगीमा।
हजुर।
एउटा आमा बाबाको मात्रै माया भएर नि हुँदैन होइन, एउटा छोरा अथवा छोरीलाई कुनै दाजुभाइ दिदीबहिनीको मात्रै माया भएर हुँदैन होइन। सबैभन्दा इम्पोर्टेन्ट अझ बेस्ट मोमेन्ट भनेको जीवनसाथीसँगको मोमेन्ट चाहिँ स्पेसल हो जस्तो लाग्छ लाइफमा चाहिँ।
छोरी मान्छेलाई मायाभन्दा पनि धेरै पैसा चाहिन्छ आजको छोरीहरूलाई भन्ने छ, युवतीहरूलाई। तपाईँलाई चाहिँ के चाहिन्छ, माया कि पैसा?
मलाई माया चाहिन्छ, पैसा पनि चाहिन्छ,
पैसा धेरै के त
धेरै होइन लिमिटमा, जे होस् अब आफ्नो जिन्दगी चलोस् होइन, त्यही।
लिमिटमा। तर पैसाको लागि जे पनि गर्छन् छोरी मान्छेले, आफ्नो इज्जतै पनि दाउमा लाउँछन् भन्छ नि, आरोप लाउँछ नि।
अब छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि अब त्यस्तै। अब इम्पोर्टेन्ट छ त्यो नभई भएको छैन भने त अब त्यो त भइ नै हाल्छ। छोरा मान्छे अथवा छोरी मान्छे, छोरी मान्छेलाई मात्रै दोष दिनु हुँदैन, छोरा मान्छे छोरी मान्छे दुवैजना।
हजुर। अहिले जुन अहिले धेरै विकृतिहरू छ समाजमा, विसङ्गतिहरू छ होइन, त्यसमा छोरी मान्छेलाई आँखा मात्रै लाउने होइन, कतिले त अब गिद्धे नजर लाउँछ नि, अनि छोरी मान्छेले मन नदिकन छोरा मान्छेले चाहिँ नि त्यो गर्न सक्दैन पनि भन्छन् नि, खासमा के रहेछ तपाईँको अनुभवमा?
कस्तो कस्तो अब त्यही हो। अब सबैजनालाई भन्छु, जिन्दगीमा पैसा कमाउनु, अब आफन्त रिलेसनसिप सम्बन्ध सबै कमाउनु, तर सँगसँगै इज्जत पनि कमाउनु भन्छु कि। आफ्नो इज्जतमा जुन कुराले चाहिँ आफ्नो इज्जतमा चाहिँ अब दाग पस्छ, आफ्नो आफूलाई समाजको अगाडि आफू नराम्रो देखिन्छ, आफ्नो नजरमा आफू गिरिन्छ भने त्यो खालको कामहरू चाहिँ हजुरहरूले नगरिदिनु। अब अरू अब राम्रो काम गरेर कमाउनु, पैसा कमाउने अथवा के गरेर हजुरलाई पैसा नै चाहिएको छ भने नराम्रो मात्रै बाटो अप्नाउनु त्यो मात्रै हुँदैन नि त। राम्रो र नराम्रो दुवै पक्ष हुन्छ। हजुरहरू नराम्रो भन्दाखेरि पनि अझ राम्रो राम्रो काम गरेर नै चाहिँ पैसा कमाउनु होइन, जिन्दगीमा अगाडि बढ्नु भन्छु।
तपाईँले चाहिँ कति कमाउनु भयो अहिले पैसा?
मैले पैसा अलिअलि
अलिअलि कमाउनु भयो। कमाउने भन्दा धेरै चाहिँ सक्छ मेरो श्रीमतीले भन्नुहुन्छ गुरुले। कति सक्नुभयो अहिलेसम्म भन्नु त गुरुको पैसा?
मैले
अलिक धेरै खर्चिलो हुनुहुन्छ है भन्नुहुन्छ है, टिकटक बनाउँदा यताउति यहाँ भनेर गुनासो गर्नुहुन्छ।
अब त्यस्तै म त अरू अब प्रकाश भुजेलको बुढी भएअनुसारको त अब ब्रान्डेड ब्रान्डेड 1 लाखको त्यस्तो त्यस्तो लुगा लाउनु पर्ने होला होइन। अब म चाहिँ अब त्यस्तो महँगो महँगो लुगाको सोखिन चाहिँ त्यस्तो चाहिँ छैन म। मलाई होइन त्यो नर्मल हजुरहरूले जस्तो फ्यान्सी पसलको ड्रेसहरू लाउनुहुन्छ म पनि त्यस्तै लाउने हो। जस्ट मलाई सुहाउनु पऱ्यो, मलाई राम्रो कम्फर्टेबल फिल हुनु पऱ्यो होइन। म त्यस्तो महँगो महँगो कुराहरू ए बुढी फलाको बुढी हो यसरी लाउनुपर्छ उसरी लाउनुपर्छ त्यस्तो खालको चाहिँ छैन। अब नर्मल लुगा पर सस्तोको लाउँछु, फेरि फेरि लाउँछु कि म चाहिँ।
तर कान सान होइन तपाईँको चाहिँ नि नाक कान सबै बुच्चै छ, सिक्री केही सुन लगाइदिनु भएको छैन गुरुले?
उहाँले दिनुभएको हो सबै, मैले चाहिँ नलाएको हो।
हो,
हजुर अहिले त अब के के के
कति तोला दिनुभएको छ अहिलेसम्म राति भन्नुहोस् त?
ला त्यस्तो त्यस्तो कहाँ यति दिएको त्यो यस्तो कुराहरू पनि गरिरहनुहुन्छ र।
होइन, अब मायाले दिनुहुन्छ नि त गुरुले, त्यत्रो दुनियाँलाई बाँड्दा आफ्नो श्रीमतीलाई चाहिँ कान बुच्चै राख्ने भनेर पनि भन्नु होला कति।
होइन होइन, त्यस्तो मैले आफैले नलाएको हो, मलाई नै अब मन नलागेर हो। अब एउटा श्रीमती भयो भने सिन्दुर पोते ए सुनहरू यताउति गहना लाएर बस्नुपर्छ भन्ने हुँदैन। म चाहिँ त्यस्तो खालको सोकिन होइन क्या, मलाई चाहिँ यस्तो नर्मल्ली बस्न मन लाग्छ।
अब टिकटक भाइरल तपाईँ गीतमा पनि आइरहेछ अहिले, टिकटक बनाउँदा त नयाँ नयाँ लुगा, नयाँ नयाँ लोकेसन, सबै कुरा नयाँ चाहिन्छ, त्यसमा खर्च हुन्छ होला नि त, कतिको शौकिन हुनुहुन्छ कपडाहरू चाहिँ? अब बनाए टिकटक बनाएपछि नयाँ नयाँ फरक फरक चाहियो नि त।
त्यस्तै हो। अहिले अस्ति न एक दुई महिना चाहिँ अलिकति त्यसै भएर न्यू न्यू लोकेसनमा जाने, न्यू न्यू ड्रेसअप गर्दै भिडियो बनाउने त्यस्तो खालको चाहिँ जोस जागर चलेको थियो। अहिले चाहिँ त्यस्तो छैन, नर्मल अब जस्तो ड्रेसमा आफू बाहिर निस्किन्छ भने बाहिरै, अब घरमा छ भने घरमै, त्यस्तैमै अब भिडियो बनाउँछु हाल्छु, त्यही हो।
भनेपछि मजाले जिन्दगानी चलिरहेछ।
मजाले चलिरहेछ।
अब के छ त तपाईँको सपना? अर्को गीतहरू पनि आउँदैछ, सुट भइसकेको छ कति गीत त,
हजुर हजुर, अब अफरहरू आइरहेकै छ होइन। अब हेरौँ कुन कुन प्रोजेक्टमा चाहिँ आफूले कस्तो खालको कन्सेप्ट दिनुहुन्छ उहाँहरूले होइन। कन्सेप्ट सुन्दै जाँदा, गीत सुन्दै जाँदा कुनमा गर्दा आफूलाई राम्रो हुन्छ, कुनमा गर्दा नराम्रो हुन्छ, त्यो चाहिँ अब सोचेरै गर्नुपर्छ।
अनि नयाँ नयाँ कलाकारहरूसँग मात्रै तपाईँले जोडी चाहिँ अहिले आइरहेछ। पुरानो तपाईँलाई मनपर्ने फल्ना हिरोसँग फल्ना नायकसँग चाहिँ म्युजिक भिडियो गर्न पाएँ, स्क्रिन सेयर गर्न पाएँ भन्ने हुन्छ, त्यो लागेको छ?
त्यसो अब त्यो मन त भइ नै हाल्छ, तर ठिकै छ।
तर तपाईँको चाहना भनिदिनु त एकचोटि।
पछि अब होइन, चाहना चाहना त्यस्तै होइन, जे होस् अब अझै पनि धेरै प्रोजेक्टहरूमा काम गर्न पाऊँ होइन, नयाँ नयाँ कामहरू, राम्रो राम्रो कामहरू, अब नयाँ नयाँ व्यक्तिहरूसँग जोडेर काम गर्न पाऊँ, त्यही नै भन्छु। अब हेरौँ जोडिँदै जाँदा को कोसँग जोड्न पाउँछु, को कोसँग पाउँदिनँ होइन, त्यो अब हजुरहरूले पनि देख्नु नै हुन्छ।
हजुर, भनेपछि योसँग गर्न पाएँ भन्ने त्यस्तो सपना छैन?
छन् त छ, तर नभनौँ केही पनि यहाँतिर।
होइन, भनिदिनु न कोसँग ल, ठ्याक्कै तपाईँको सपना हो, गुरुले चाहिँ सुनेर पुरा गरिदिनुहुन्छ कि भए
होइन होइन होइन, मेरो बुढालाई त म भनिहाल्छु नि।
भनिहाल्नुहुन्छ।
म म भनिहाल्छु यत्तिकै पनि।
अनि उहाँको केही सुधार्नु पर्ने केही छ त गुरुलाई अहिलेसम्म तपाईँलाई नभनेको, तर उहाँले सुधार्नु पर्ने बानी?
सुधार्नुपर्ने केही छैन, जे होस् उहाँ जस्तो हुनुहुन्छ त्यस्तै रहनु, कहिले नबदलिनु होइन। उहाँले अहिले जसरी दिनदुखी गरिबहरूको पीडा देख्नुहुन्न होइन, आफ्नो सबै दुख त्यागेर उहाँहरूको लागि भनेर हिँड्नुहुन्छ, जति दुःख गरेर जहाँ जहाँ कुदेर हिँड्नुहुन्छ होइन, त्यसरी नै दिनदुखी गरिबहरूको अब सेवा गर्दै अगाडि बढ्नुहोस् होइन, यही नै भन्छु उहाँलाई त। कहिले पनि
हजुर, कतै तपाईँलाई डर लाग्छ धेरै, कतै छोडी पो हाल्छ कि अर्को लिएर पो हिँड्ने हो कि भन्ने पनि लाग्छ है मलाई, हो त्यो शङ्का छ अरे?
त्यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ लाग्छ, तर जे होस् मलाई विश्वास छ उहाँले त्यस्तो गर्नुहुन्न, त्यसो गर्नुहुन्न उहाँले,
अनि बिहे दर्ता भयो त तपाईँहरूको?
भएको छैन।
किन भएन ल भन्नुहोस् त, यति माया गर्ने जोडी बच्चा भइसक्यो।
अब त्यो भनेको बिस्तारै पनि गर्न सकिहाल्छ नि होइन। अब उहाँसँगै हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो।
अनि तपाईँ हुँदा हुँदै अर्को ल्याएर बिहा दर्ता गरिदिनु भयो त तपाईँ त घर नै गाड्नुहुन्छ हो र?
त्यो तपाईँको सोच गलत हो नि। अब क्या, अब मेरो असम्भवै छ, असम्भव छैन, सम्भव असम्भव छ।
त्यो असम्भव छ र? सम्भव त छ नि, सम्भव त छ नि, छैन भनेपछि कान्छी भित्राउनु हुन्न तपाईँ हुँदा हुँदै।
कहाँ भित्राउनुहुन्छ, तपाईँको सोच गलत हो त्यो भनेको।
मेरो गलत हो तर सही साबित नहोस् होइन, होइन त?
त्यस्तो हुँदैन पनि,
हुँदै हुँदैन, किनभने तपाईँको रिस, तपाईँको ऊ अगाडि कोही टिक्नै सक्दैन।
त्यस्तो होइन।
अब लामो कुराकानी भइसकेपछि अब कुन प्रोजेक्ट आउँछ तपाईँको?
अब हेरौँ प्रोजेक्टहरू अब 3-4वटा चाहिँ फिक्स भइसकेको छ, हेरौँ त्यो मध्येमा कुन चाहिँ अगाडि हुन्छ, अब आएपछि हजुरहरूले देख्नुहुन्छ।
हजुर, यो डान्सिङ सङमा अलिकति अभिनय गर्न सजिलो कि यो कथावस्तु भएकोमा सजिलो?
मलाई अब दुइटै सजिलो भन्दा नि गाह्रो भनौँ, दुइटै गाह्रो गाह्रो नै हुन्छ
दुइटै गाह्रो, सोचे भन्दा गाह्रो है अभिनय गर्नलाई।
हजुर। त्यहाँनिर अब सुटमा जाँदाखेरि अब आफ्नो मान्छे एकजना भइदियो भने चाहिँ त्यहाँनिर छुट्टै उयो के भनौँ, छुट्टै ऊर्जा आउँछ कि म सक्छु भन्ने जस्तो हिम्मत आउँछ। अब त्यहाँनिर आफ्नो मान्छे कोही एकजना भइदिएन भने चाहिँ लास्टै फर्स्ट अस्ति नै एकचोटि सुटमा जाने बेला म लुकलुक कामेको थिएँ कि क्यामेराको अगाडि, किनभने त्यहाँनिर मेरो आफ्नो मान्छे कोही पनि थिएन कि। अनि त्यही भएर योपालि चाहिँ अब बहिनीहरू थियो, त्यही भएर पनि सजिलो भयो।
श्रीमानले लानुहुन्न सुटमा जाँदा?
उहाँ त कहाँ टाइम हुन्छ र उहाँको त, अनि उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ।
टाइमै हुँदैन।
बिहान 9 बजीदेखि बिहान बेलुका 7-8 बजी 9 बजीसम्म उहाँ केन्द्र केन्द्रमै हुनुपर्छ, टाइमै हुँदैन।
हजुर। पोखरा जानुभएको थियो, पोखराको यात्रा कस्तो भयो?
पोखरा रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो।
गर्मी गर्मी थियो, फेवाताल घुमियो, धेरै ठाउँमा घुमेँ, एकदम रमाइलो भयो। पोखरा धरान पनि घुमेँ, एकदम रमाइलो भयो।
धरान पनि घुम्नुभयो है, तपाईँको देश दौडा चलिरहेछ मजाले।
जस कामले नै हिँडेको हो खासमा, घुम्ने भन्दाखेरि पनि पोखरामा चाहिँ हजुर घुम्ने नै भनेर गएको हो। अब धरान चाहिँ कामले नै गएको हो।
धरान चाहिँ? हजुर।
अब जस कामको सिलसिलामा घुम्न नि पाएको छु, रमाउन नि पाएको छु, खुसी छु।
सुनमा सुगन्ध चलिरहेछ जिन्दगीमा, होइन त?
हजुर,
के रहेछ जिन्दगी भनेको ठ्याक्कै भन्नुहोस् त ल।
जिन्दगी अब यस्तै त हो त, कहिले हाँस्ने, कहिले रुने, कहिले अब घरमै तन्केर बस्ने, कहिले काम गर्ने, त्यस्तै त हो।
अब चाहिँ अन्तिममा छौँ हामी, अन्तिममा तपाईँको फ्यान शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब सुजन छेत्री युट्युब च्यानलबाट चाहिँ हाम्रो हो हो साँच्चै हो बोलको सङ चाहिँ रिलिज भइसकेको छ आज। सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोस् होला, अनिखेर सबैजनाले माया गरिदिनु होला। अब त्यसमा नराम्रो हजुरहरूले केही पनि सकेसम्म नभनिदिनु होला। सबैजना माया गरिदिनु, टिकटकमा पनि अनि युट्युबमा पनि सबैतिर हेरेर माया गरिदिनु होला। अनि यसै यही भन्छु, यति नै हो।
यति नै हो। गुरुले भन्नुभएको छ मलाई त के अरे अन्तिम प्रश्न मेरो, मलाई त धेरै बच्चा बच्ची छोराछोरी चाहिन्छ भन्नुहुन्छ, अर्को बच्चाको योजना छ कि छैन
ल कहिले भन्नुभयो उहाँले त्यस्तो?
भन्नुहुन्छ गुरुले? मलाई एक के अरे एउटा भलिबल टिम चाहिँ पुगोस् भन्नुहुन्छ क्या,
उहाँले गफ दिनुभयो, त्यस्तो गफ दिनुभयो।
त्यस्तो छैन योजना?
अब मेरो छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ। अब एउटा छोरा एउटा छोरी भएपछि अब धेरै बालबच्चा मात्रै जन्माएर पनि के गर्नु र, होइन? पुग्यो त्यति भएपछि।
पुगिसक्यो।
हजुर।
गुरुले मान्नेवाला हुनुहुन्न?
होइन होइन, उहाँले त्यस्तो मजाकमा भन्नुभएको भए के जान्नु न होइन, साँच्चीकै त उहाँले त्यस्तो भन्नुभएको छैन। हामीलाई पुगिसक्यो, छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी छँदैछ, भइहाल्यो त्यति भएपछि।
पुगिसक्यो भनेपछि पहिलाको जस्तो जमाना रहेन, दर्जाउनु बच्चा जन्माउने हुर्काउने सम्पत्ति भन्ने
आफ्नो आफ्नो इच्छा हो, अब जन्माउने नजन्माउने भनेको आफ्नो इच्छा हो। हामीलाई चाहिँ अहिलेलाई चाहिँ त्यस्तो अब अर्को प्लान चाहिँ त्यस्तो चाहिँ छैन त्यस्तो तत्काल भन्दा पनि अहिलेसम्म त्यस्तो चाहिँ छैन, प्लान चाहिँ छैन।
तत्कालै छैन। अनि हनिमुन कता मनाउनु भयो?
ला तपाईँ के के कुरा सोध्नुहुन्छ भयो अब मेरो के
होइन, अन्तिम प्रश्न, हनिमुन कता मनाउनु भयो त?
छैन, हनिमुन घरमै मनाउँछ, जाने मनाउँछु नि। अनि तपाईँ ल भयो, यो कुराहरू नगर्नु।
गाह्रो छ होइन, भर्खर भर्खर त हो नि, बिहे भएको नि 2 वर्ष 3 वर्ष त भयो होइन, 4 वर्ष भइसक्यो।
4 वर्ष लागिसक्यो। हजुर
भनेपछि कहिलेकाहीँ बुढी भए जस्तो फिल हुँदैन छोरा हुर्किँदै जाँदा?
हजुर।
छोरा हुर्किँदै गएपछि कहिलेकाहीँ बुढी भए जस्तो फिल हुन्न?
ए बुढी भए जस्तो? त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन है। धेरै छ गर्न बाँकी हुन्छ। तपाईँलाई थप साङ्गीतिक सफलताको शुभकामना। तपाईँको चाहिँ नि जुन कलाकारिता जीवन उच्च रहँदै जाओस्, चम्किँदै जाओस्। Thank you so much गुरुमा, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।